नमस्कार, स्वागत छ यहाँहरूलाई ट्युटर रबिन युट्युब च्यानलमा। आदरणीय प्रधानाध्यापकजीहरू, शिक्षक साथीहरू, अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरू सबैलाई मेरो नमस्कार। लकडाउनको कारणले सी 2076 रोकिएकोले तयारी गरेको कुराहरू बिर्सन सक्ने भएकोले अध्ययनलाई निरन्तरता राख्न र पढेको कुराहरू स्मरण गर्नको लागि युट्युबको माध्यमले गणित विषय पढाउन प्रयास गरेको छु। आफ्नो अनुकूल समयमा युट्युबबाट पढ्न आफ्ना विद्यार्थीहरू तथा नानी बाबुहरूलाई उचित अवसर जुटाई सिक्न अनुरोध गर्दछु। शिक्षक रविन्द्र प्रसाद चौधरी, अनुभव 32 वर्ष। भाइ बहिनीहरूलाई गुड मर्निङ, नमस्कार, साथै सफलताको लागि शुभकामना। आज म गणित विषयको युनिट 1 सेट समूह पाठबाट सुरुवात गर्न गइरहेको छु। सबभन्दा पहिले गणितमा सूत्रको सबभन्दा बढी महत्त्वपूर्ण स्थान हुन्छ। तसर्थ सूत्र कण्ठ गर्ने होइन कि चित्रकै माध्यमबाट तुरुन्तै सूत्र पत्ता लगाउन सकिन्छ। अब सेटका सूत्रहरू कसरी पत्ता लगाउने भन्ने बारेमा यो भिडियोमा सिकाउन गइरहेको छु। सेटको लागि सबभन्दा पहिला के गर्नुपर्छ त, यसमा के के चाहिन्छ? एउटा सेटको चित्र बनाउँदा भाइ बहिनीहरूले के के थाहा राख्नुपर्छ भने यो सेटको यो घेरा भित्र यो जुन बनाएको चित्र छ त्यो चाहिँ छुनु हुँदैन। अब सेट लेखेपछि अब यहाँ दुईटा सेट छ भने त्यसको नामाकरण के हो त्यो पनि छुटाउनु हुँदैन। ल, अब सेटमा चाहिने नोटेसनहरू सबभन्दा पहिला यहाँ चाहिन्छ के त, युनिभर्सल सेट। यसलाई चाहिँ यसो लगाएर यसरी यु लगाइदिने, किनभने युनियन र युनिभर्सल सेट उस्तो हुन्छ। युनिभर्सल सेट भनेको यहाँ भित्र भएका जति पनि सदस्यहरू छन् त्योभन्दा बाहिरको सदस्य राख्न नपाइने। जस्तै मानौँ एउटा समुदायमा 100 जनामा सर्वेक्षण गरिएको छ भने युनिभर्सल सेट यहाँ 100को भित्र मात्र हुन्छ, त्योभन्दा बाहिर राख्न पाइएन। त्यस कारणले गर्दाखेरि अब हामी यहाँ भएका नोटेसनहरू के के हुन् त्यसको बारेमा जानकारी गरौँ। नोटेसनहरूमा के के छ त? अब यसलाई ए र यो सेट बी हो भने यो सेट यहाँ के छ त? सेट खप्टिएको र अलगिएको दुई प्रकारको हुन्छ, ओभरल्यापिङ सेट र डिसजोइन्ट सेट। त यहाँ के भइरहेको छ यो सेटमा? यो सेटमा खप्टिएको छ, अर्थात् ओभरल्यापिङ छ, एक सेट अर्को सेटमा खप्टिरहेछ र यहाँ बीचको के देखिएको छ त? साझा देखिएको छ। त्यही भएर यसलाई सबभन्दा पहिले यसलाई हामी केले नोटेसन गर्छौँ? यसलाई ल ए इन्टरसेक्सन बी है। अब हामीले यहाँ के गर्छौँ त? यहाँ नम्बर लेख्छौँ है। अब यो के हो त? यसलाई हामी के भन्छौँ? यो मात्र छ भने यसलाई हामी के भन्छौँ त? Number only be. यसलाई हामी के भन्छौँ? यो भित्रको मात्र यो नम्बर ओन्ली ए। अब यो एलाई मात्र जनाउनु पर्यो भने हामीले के लेख्छौँ त? Number A, number of A. यसलाई मात्र जनाउनु पर्यो भने नम्बर अफ बी। अब यो सेटको चित्र बाहेकको यो भित्र परेको बाहिरी भाग छ भने यसलाई हामी के लेख्छौँ त? अब यो बाहिर भागलाई हामी के लेख्छौँ? Number of A union B को कम्प्लिमेन्ट। अब यहाँ के के कुरा आयो त? सबभन्दा पहिला आयो युनिभर्सल सेट है। यसलाई हामी के भन्छौँ? युनिभर्सल सेट, सर्वव्यापक समूह। अब यहाँ के आउँछ अर्को? युनियन। युनियनलाई यसरी अलिक फराकिलो, यु जस्तो फराकिलो लेख्ने, यसलाई भन्छ हामी युनियन। र अर्को के भयो? इन्टरसेक्सन, इन्टरसेक्सन भयो। अब अर्को संकेत के आयो त यहाँ? एन। एन भनेको नम्बर। नम्बर भनेको यो कार्डिनल नम्बर हो। कार्डिनल नम्बर भनेको गन्तीको संख्याले यसलाई जनाउँछ, कार्डिनल नम्बर भन्छ खास गरेर। अब एनमा यहाँ जिरो यसरी राखिएको छ भने नम्बर ओन्ली, नम्बर ओन्ली भनेको त्यसमा भएको नम्बर, कुनै उसमा मात्र भएको संख्या मात्र हो भनेर त्यसलाई नम्बर ओन्ली भन्छ। उदाहरणको लागि यहाँ एउटा चित्र लियौँ। ए, अब यो भयो ए भने यसलाई नम्बर अफ ए ले जनाइन्छ। अब यहाँ यो भाग साझा भाग छ भने, यो भाग अर्को सेटसँग पनि खप्टिएको छ भने यो बाँकी रहेको मात्र भागलाई हामी नम्बर ओन्ली ए भन्छौँ है। यसरी हामी बुझ्नु पर्छ नम्बर ओन्ली ए। अब मैले अघि नै भनिसकेको, सूत्र कण्ठ गर्नु हुँदैन। अब हाम्रो सूत्र के आउँछ त? A union be. ल, ए युनियन बी लिनु पर्यो भने के लेख्ने हामी? ल, number of A union B लियो भने सबभन्दा पहिला के त? Number of A plus number of B, एलाई जोड्ने, त्यसपछि बी जोड्ने। अब यसलाई के गर्ने त? यो दुईटा बिचको भागलाई घटाइदियो भने के हुन्छ त? Number of A intersection B घटाइदियो भने के हुन्छ? यो दुईटामा यो बिचको भाग घटाइदियो भने छुट्टा छुट्टै यो आउन सक्छ। त्यसैले यो एउटा फर्मुला बन्यो, होइन? नेट सेटको एउटा फर्मुला बन्यो। अब सेटमा यदि ए युनियन बी है, ए युनियन बी को अर्को फर्मुला लिनु पर्यो भने ए युनियन बी है, यो लियो भने के लेख्ने? N only A plus N only B, अनि त्यसपछि के गर्ने त? यो बिचको भाग, यो भाग प्लस यो भाग र यो बिचको साझा भाग के गर्ने? जोड दिने। जोड दिएपछि के भयो त? यो दुईटा फर्मुला भयो, एउटै किसिमको फर्मुला। यो आवश्यकता चित्र हाम्रो प्रश्नमा के दिएको छ, त्यो आधारमा हामीले यो फर्मुला लेख्छौँ। अब यहाँ हेरौँ, अब यसमा के छ त अर्को? नम्बर अफ you के होला त? अब नम्बर अफ युनिभर्सल सेट के हुन्छ त यहाँ भन्दाखेरि नम्बर अफ युनिभर्सल सेटमा यो ए युनियन बी र ए युनियन बी को बाहेक अर्थात् कम्प्लिमेन्ट के लेख्ने यहाँ? Number of A union B plus number of A union B को कम्प्लिमेन्ट, होइन त? ल, त्यसो भए number of A union B को कम्प्लिमेन्ट निकाल्नु पर्यो भने हामी के गर्छौँ? Number of universal set minus number of A union B, यति लेख्न सक्छौँ। अब कम्प्लिमेन्टको अर्थ नै के हो त? कम्प्लिमेन्टको अर्थ नै के हो? यो कम्प्लिमेन्ट यस्तै माथि यसो बार चिन्ह लागेको छ यस्तो, यसलाई भन्छ कम्प्लिमेन्ट। कम्प्लिमेन्टको अर्थ जहिले पनि युनिभर्सल सेटबाट त्यो जसको माथि कम्प्लिमेन्ट छ त्यो घटाउनु पर्छ। जस्तै अर्को उदाहरण हेरौँ। जस्तै ए कम्प्लिमेन्ट भयो भने के लेख्ने त? You minus ए, होइन? त्यस्तै बी कम्प्लिमेन्ट भयो भने पनि you minus be, यसरी घटाएर हामी लेख्दाखेरि यसलाई कम्प्लिमेन्टमा जहिले पनि युनिभर्सल सेटबाट घटाइन्छ भनेर बुझ्नुपर्छ। ल, त्यसो भए अब यसैले you को formula number only U, number of universal set दियो भने हामीले के गर्न सक्छौँ भने number of union B plus number of युनियनको complement. अब यहाँ चाहिँ युनियनमा अब कुन कन्डिसन दिएको छ हिसाबमा, यस्तो दिएको छ भने यसको ठाउँमा यति राख्ने, यस्तो अब ओन्लीको रूपमा दिएको छ भने यो फर्मुला यसको ठाउँमा फर्मुला राख्ने। अब हेरौँ त, अब नम्बर ओन्ली ए मात्र निकाल्नु पर्यो भने के गर्ने? नम्बर ओन्ली ए मात्र निकाल्नु पर्यो भने के गर्ने? अब number A minus number of A intersection B, है त। त्यस्तै number only B दिएको छ भने के लेख्ने त? Number of B minus number of A intersection B। ल, अब कमसे कम वा दुई मध्ये एक भनेर भन्यो भने के हुन्छ त? यो हो। यसलाई N only A plus N only B लाई कमसे कम वा कम्तीमा एक, कम्तीमा एक वा दुई मध्ये एक, वा दुई मध्ये एक भनेर बुझ्नु पर्छ है। यसरी हामी सेटका दुईवटा, जस्तै दुईवटा मात्र सेट दिएको छ भने यी फर्मुलाहरू यसरी हामी चित्रकै माध्यमबाट निकाल्न सक्छौँ, यसलाई कण्ठ गर्नु पर्दैन है त भाइ बहिनीहरू। अब यति प्रश्न रूपमा बुझ्यो होला। अब हामीले तीनटा सेटको बारेमा गर्दैछौँ, तीनटा सेटको बारेमा है त। एउटा सेटहरूको फर्मुला कसरी निकालिन्छ त्यो हेरौँ है त। अब यसमा के छ भन्दाखेरि यो यहाँ दिएको चित्रमा यो ए भयो, यो बी भयो अनि यो सी भयो है। अब यो भागलाई के भनिन्छ त्यसो भए? N number of A intersection B, अर्थात् ए र बी को साझा। यो भागलाई के भन्ने हामीले? Number of B intersection C. अनि यो भागलाई के भन्ने त? Number of A intersection C. अब यो बाँकी रहेको खाली भागलाई हामी के भन्ने त? यो number of A union B union C को कम्प्लिमेन्ट। अब यो तिनटैको साझालाई हामी के भन्ने त? तिनटैको साझालाई number of A intersection B intersection C भन्ने है। ल, अब यो भइहाल्यो नम्बर अफ बी, यो भयो नम्बर अफ सी, यो भयो नम्बर अफ ए। अब यसको फर्मुला को लागि हामीले के गर्न सक्छौँ? जस्तै number of A union B union C बराबर के हुन्छ त? एन तिनटैलाई जोडिदिने, A plus number of B plus number of C है। अनि त्यसपछि माइनस यो तिनटैको इन्टरसेक्सन घटाउने, तिनटैवाला यो इन्टरसेक्सन दुईटा दुईटा इन्टरसेक्सनहरू घटाउने, A intersection B minus B intersection C minus अब के भयो त? ए इन्टरसेक्सन सी। अनि प्लस के गर्ने दिन अब यो तिनटैको साझा number of A intersection B intersection C। ल, यो एउटा तिनटैको फर्मुला, तिनटा सेटहरू छ भने यसको फर्मुला यो भयो। अब यहाँ पनि हेरौँ, number of union, number of यो के अरे universal set, number of universal set बराबर के भयो त? नम्बर अफ यो तिनटै सेट, तिनटै एबिसी सेटको union, A union B union C plus अब युनियनभन्दा बाहिरको यो खाली ठाउँमा रहेको बाँकी भागलाई हामी के भन्छौँ त? Number of A union B union C को कम्प्लिमेन्ट। त्यसो भए फेरि हामीले के निकाल्छौँ त? Number of A union B union C को कम्प्लिमेन्ट भनेको के हुन्छ त भन्दाखेरि यो कम्प्लिमेन्ट भन्नुको अर्थ नै के हो? अघि नै अघिल्लो पाठमा पढिसक्यो हामीले। अब number of U minus number of A union B union C। यसरी हामी तिनटा सेटको फर्मुला यो तरिकाले निकाल्छौँ। तिनटा सेटवाला फर्मुला, एउटा मुख्य फर्मुला यो भयो है। त्यसपछि अब यो एन युनिभर्सल सेट दिएको छ भने A union B union C को ठाउँमा हामीले यो फर्मुला राखेर गर्न सक्छौँ। यसरी दुईवटा सेट र तीनवटा सेटको फर्मुला यसरी हामी सिक्न सक्छौँ। सेट पार्टमा दुई किसिमले हिसाब सोधिन्छ, एउटा भेन चित्र पछि बनाउने, अर्को भेन चित्र पहिले बनाउने। दिएको प्रश्नमा के भनेको छ भने सबै हिसाब बनाइसकेपछि माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ है। त ल, अब हामी हिसाब गर्छौँ। जस्तै 119 जना विद्यार्थीहरूको एक सर्वेक्षणमा 16 जना कोक र पेप्सी दुइटै नपिउने, 69 जना कोक पिउने र 39 जना पेप्सी पिउने भेटियो। कतिजना विद्यार्थीले कोक मात्र पिउँछन्, कतिजना विद्यार्थीले पेप्सी मात्र पिउँछन्? र तेस्रोमा छ, माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। ल, अङ्ग्रेजीमा पनि छ। In the survey of 119 students, it was found that 16 drink neither Coke nor Pepsi, 69 drink Coke and 39 drink Pepsi. How many students drink Coke only? How many students drink Pepsi only? And third, show the above information in Venn diagram. यसरी प्रश्न सोधेको छ भने सबभन्दा पहिला हामीले के गर्नुपर्छ? मान्नु पर्यो। ल है त, सोलुसन गरौँ अब। ल, के गर्ने? मानौ कोक पिउने विद्यार्थी सङ्ख्या बराबर ए, पेप्सी पिउने विद्यार्थी सङ्ख्या बराबर बी, यसरी लेखिदिएको। अब यसैलाई विद्यार्थीहरूले कतिपयले कोक पिउने विद्यार्थी सङ्ख्या सी, पेप्सी पिउने विद्यार्थी सङ्ख्या पी भनेर पनि हिसाब गर्दो रहेछन्। तर सजिलो हामीलाई सूत्र ए को र बी को रूपमा भएको हुनाले यसरी कोक पिउने, पेप्सी पिउने लाई यसरी यसको नामबाट नलेखिकन ए र बी को रूपमा हामी लिँदाखेरि सजिलो हुन्छ। अब यहाँ प्रश्न बुझौँ, 119 जना विद्यार्थी भनेको के हो त भन्दाखेरि यहाँ जम्मा विद्यार्थी सङ्ख्या भनेको कति भयो त? जम्मा विद्यार्थीले के भन्ने हामीले युनिभर्सल सेट, मैले अघि पनि भनेको थिएँ, युनिभर्सल सेट भनेको एउटा निश्चित सिमाना तोकिया हुन्छ। त्यो निश्चित सिमाना कति हो त हाम्रो? 119 जना विद्यार्थी। कोक पिउने विद्यार्थी र त्यसपछि पेप्सी पिउने विद्यार्थी एन बी बराबर, त्यसपछि छ हाम्रो दुवै पिउने विद्यार्थी, number of A intersection B बराबर कति छ त्यो। त्यसपछि दुवै नपिउने विद्यार्थी एन ए युनियन बी को कम्प्लिमेन्ट। यति पाँचवटा कुरा, 1 2 3 4 5 कुरा हाम्रो हिसाबमा हाम्रो सूत्रमा आउने चाहिँ यी चार पाँचवटा कुरा हुनै पर्छ। अब हेरौँ त, कोक पिउने विद्यार्थी सङ्ख्या कति छ त? 69। पेप्सी पिउने कति छ त? 39। अब
दुवै पिउने विद्यार्थी सङ्ख्या एनए इन्टरसेक्सन बी बराबर दिएको छैन, त्यही भएर what.
दुवै नपिउने कति छ त अब? 16। ल, यसरी अब सूत्र अनुसार, ल सूत्र अनुसार के छ? Number of A union B को सूत्र हाम्रो के भयो? ल, हामी पहिला गरौँ, number of A plus number of B minus number of A intersection B। ल, अब ए युनियन बी को लागि एनए कति छ त? 69। एनबी कति छ? 39। एन ए इन्टरसेक्सन बी छैन। ल, यो ठाउँमा मान्दा पनि हुन्थ्यो, हामीले मानेर जाँदा पनि हुन्छ, मानेर एक्स मानौ त्यो भएर पनि हुन्छ, नमान्दा पनि हुन्छ। ल, अब यो जोड्दा कति भयो? 9 र 9ले 18, 6 3 9 1 10। क्यालकुलेटर प्रयोग गर्दा हुन्छ तिमीहरूले।
मुखले नजोडेर क्यालकुलेटरबाट गर्दै पनि हुन्छ। ल, यो भयो है। अब यो भइसकेपछि हाम्रो सूत्र के छ? फेरि के छ? नम्बर अफ you बराबर के भयो? Number of A union B plus number of A union B को कम्प्लिमेन्ट है। ल, number of A union B छ अब कति? 119। Number of A union B कति निकाल्यो हामीले? 108 minus number of A intersection B plus अब N A union B complement कति छ? 16 छ। ल हेर, अब कति भयो? और लेख्ने 119, 108 र 16 कति भयो? 124। जोड्ने है दुईटा। ल, यसरी। त्यसो भए एन ए इन्टरसेक्सन बी यता ल्याउँदा, बराबरको चिन्ह यता ल्याउँदा के हुन्छ? त्यो प्लस हुन्छ। अब 124बाट 119 घटाउँदा, 24बाट 19 घटाउँदा कति भयो त? 5। अर्थात् दुइटै
सङ्ख्या कति निस्क्यो त? 5। हाम्रो एन्सर चाहिँ 5 हो।
कोक मात्र पिउने, कोक मात्र पिउने विद्यार्थी सङ्ख्या भनेको नम्बर ओन्ली ए बराबर के हुन्छ फर्मुला यसको? Number of A minus number of A intersection B. Number of A कति छ त? 69। नम्बर अफ बी कति निस्क्यो? 5। भनेपछि घटाउँदा कति भयो त? 64। त्यस्तै पेप्सी मात्र पिउने विद्यार्थी सङ्ख्या, बी सङ्ख्या भनेको विद्यार्थी सङ्ख्या, एन ओन्ली बी बराबर कति छ त? N B minus N A intersection B. ल, एनबी भनेको कति आयो त? 39 माइनस 5 कति भयो? 34। अब माथिको, अब लास्टमा के भनेको छ? भेन चित्रमा माथिको तथ्यलाई भेन चित्रमा देखाउँदा, भेन चित्रमा देखाउँदा अब भेन चित्रको लागि हामीले स्केलको प्रयोग गरौँ। यसरी यो चाहिँ सिसा कलमले बनाउने भाइ बहिनीहरूले, किनभने सिसा कलमले बनाउँदाखेरि गल्ती भएको ठाउँमा मेट्न पाइन्छ। ल, यहाँ चाहिँ यसरी बनाइदिने। ल, यसरी बनाउने है। ल, अब यसको लागि भेन चित्रको लागि सबभन्दा पहिला हामी एउटा पैसा सिक्का पनि लान सकिन्छ। यो कम्पासले बनाउनुभन्दा यसरी सिक्काले सजिलो हुन्छ। यसरी सिक्काले बनाउने। ल, सिक्काले बनाउँदाखेरि सजिलो हुन्छ यसरी। ल, अब अर्को यसरी बनाइदिने। ल, यसरी सिक्काको प्रयोग गरेर बनाउँदा सजिलो हुन्छ। अब यहाँ लेख्ने ए, यता लेख्ने बी। अब यहाँ युनिभर्सल सेट। ल, त हाम्रो दुवै मन पराउने यो के हो त? 5 है। अब यो कति भयो त? कोक मात्र पिउने 64, अनि पेप्सी मात्र पिउने कति भयो त? 34। दुवै नपिउने कति छ त यहाँ? 16। ल, अब यति भयो। हाम्रो हिसाब मिल्यो कि मिलेन भने हामी परीक्षा हलमै जाँच्न सक्छौँ। कसरी भन्दाखेरि ल हेर्नुहोस् है, 64 प्लस 5 प्लस 34 प्लस 16। यो सबै क्यालकुलेटरमा जोड्दाखेरि कति हुन्छ? 5 4 9, 4 13, 6 19 को 9, हात लाग्यो 1, 6 3 9, 1 10 ल 1 11। ल, हाम्रो टोटल विद्यार्थी सङ्ख्या कति छ त? यो रफमा गर्नुपर्छ, यहाँ होइन। यसरी चाहिँ हाम्रो 119 वटा विद्यार्थी ठ्याक्कै मिलेको हुनाले यो हिसाब एकदम ठिक छ। यसरी हामी हिसाब बनाउन सक्छौँ। विद्यार्थी भाइहरूले पक्कै पनि बुझ्यो होला है, सजिलो हुन्छ किनभने पढेकै हो। यो सम्झाउनको लागि मात्र यो चाहिँ हिसाब गरेर देखाएको हो। ल, अब अर्को भेनचित्र बनाई हिसाब गर भनेर अर्को भिडियोमा प्रस्तुत गरिनेछ। ल।